नमस्ते, welcome back to Jenis vlog है गाइस। म चाहिँ आज यता बुटोल जान पर्यो। बुटोलबाट यता नारायणघाट हुँदै मुगलिन हुँदै नारायणघाट हुँदै जान लाग्यो। त्यो त्यही हो।
ब्लॉग बना रहे।
हजुर, भ्लग हो, जेनिस भ्लगलाई सपोर्ट गरौँ गाइस है। कहाँदेखि हो?
इंडियन।
इन्डियन?
ओ
इन्डिया कुन ठाउँ?
ए हो, ल नाइस टु मिट है।
thank you.
कुन ठाउँ?
ल ब्रो, कुन ठाउँ इन्डियाको त?
UP UP.
युमोफी UP?
UP.
ए ए गोरखपुर।
Gorakhpur.
गोरखपुर।
ए
हाँ, ये हम लोग वीडियो बनाने के लिए आए थे।
केही बोलो ना हमारा भ्लग में।
क्या बोलूं भाई, इनका ब्लॉग पहले जैसे कि मतलब नेपाली तो बोलना नहीं आता है, तो
जेनिस भ्लग। हाँ,
होइन होइन,
आपका जितने ऑडियंस होंगे सब नेपाली होंगे।
नेपाली होंगे, बुझेगा आपका भाषा।
हिंदी आता है?
आता है, आता है।
तो भाई ज़्यादा से ज़्यादा इनका वीडियो आप देखिए, वॉच टाइम बढ़ाइए। और कहाँ पे बना रहे हैं? इंस्टा पे, यूट्यूब पे?
यूट्यूब अनि टिकटक,
टिकटक।
टिकटॉक, यूट्यूब पे ज़्यादा से ज़्यादा इनको सपोर्ट करें भाई।
फेसबुक।
और बहुत ही बढ़िया कंटेंट देते हैं और जानते हैं इतना दूर दूर ट्रेवल करने के बाद आपके बीच में इतना बढ़िया बढ़िया कंटेंट ला रहे हैं, तो ज़्यादा से ज़्यादा इनको सपोर्ट करिए।
हाँ हजुर, thank you so much brother, thank you so much.
okay,
अनि तपाईँले केही बनाउनुहुन्छ? आप केही बनाता है कि नहीं?
हाँ बनाता बनाता है, राइडिंग करते हैं।
क्या क्या राइडिङ करता है? मोटो भ्लग हो?
हाँ हाँ, मोटर
ए ल, आपका नाम क्या है?
हजुर,
सुनील सोलो राइडर के नाम से हमारा है।
सुन, सोलो राइडर है। ल ओके, म अहिले उता गएर ट्याक्क सर्च गर्छु है।
अच्छा अच्छा, ओके thank.
Okay ल ब्रदर है, बाई बाई, टेक केयर। कता जाने हो अब?
बाई।
काठमाडौँ?
नहीं नहीं,
काठमांडू नहीं जाने हैं, पोखरा से हम लोग
पोखरा।
पोखरा से तो आ रहे हैं।
लौट रहे हैं।
पोखरा से लौटे यता
पोखरा से
मुगलिंग,
मुगलिन हुँदै
बुटोल,
नहीं, मुगलिंग।
नारायणघाट बुटोल।
मुगलिन, बुटोल।
मुगलिंग से बुटवल
बुटोल है, हामी नि मुगलिन से बुटोल जाना है।
जाना है,
हाँ,
हाँ,
हम लोग जा रहे हैं।
सँगसँगै जाता है। मुगलिन के खाजा खाता अनि बस्ता रेस्ट करता
हाँ।
साथ में जाएंगे।
साथ में जाएंगे। Okay bye bye, take care. होइन, अब ब्रदरहरूसँग उता इन्डियन मोटो भ्लगसँग भेट्छु, खुसी लाग्यो होइन। भ्लगहरू भेटिन्छ, मैले भ्लग हाल्न यति गरेको छु, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो क्या गाइस। के छ र जेनिसलाई माया गर्नु पऱ्यो। तपाईँहरूले यस्तो दामी दामी ठाउँ देखाइदिन्छ जेनिसले, भ्युसै नआएपछि के गर्ने त, मात्र भन्छ होला फेरि। त्यही हो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। ल ओ my God guys, यस्तो बबाल डर लाग्ने। मान्छे यहाँबाट हिँड्दा अहिले चाहिँ यहाँ बन्द गरेर रहेछ। यो आउन नमाने त्यही छ तल बाटो यस्तो डेन्जर बन्द गरेको म आएँ। यता सिसी क्यामेरा सबै थोरै छ, भिर मौरीहरू पाउने जस्तो। मलाई साहस प्रयोग गरिरहेको छ छनाले हात्तीको आमामा। यस्तै थियो कि पहिला के हो, यस्तो बबाल डर लाग्ने। त्यो प्रवासको फिल्ममा मेला कहाँ गर्ने जस्तो है, डेन्जर डर लाग्छ। एउटा चाहिँ फोटो हान्नुपर्छ, अब ऊ आएन, झ्याउ लागेन, रिस उठिर गयो बोबानतिर यस्तो औडा लगाएर। ओके गाइस, सी you है त। म फोटोसोटो हान्छु अनि ठ्याक्क देखाउँदै गर्छु ल। ओके, यहाँ चाहिँ बच्चाहरू खेल्ने पनि रहेछ, सबै सुविधा रहेछ यार। ठ्याक्क एना पहाडा स्काई च्यालेन्ज पार्क टिकट काउन्टर रहेछ यो चाहिँ होइन। यो चाहिँ बवाल हो क्या, हात्तीको बवाल यार। म चाहिँ तल आएँ गाइस, तल त्यस्तो फोटोसोटो पनि राम्रो आउनु रहेछ। फोटो खिच्न झ्याउ लाग्यो भने औडै लाग्यो यार। भोइस त सुन्ने छ नि तपाईँहरूलाई, कमेन्ट लाइक है, के हुन्छ कस्तो हुन्छ। ओए आमा, यो चाहिँ बवाल हो कि गाइस। आम नवीन डार्लिङ जस्तो छ र, नवीन डार्लिङ, नवीन डार्लिङ। ओए कस्तो दामी। यता आमा छोरा रहेछ, म तपाईँहरूलाई अलि यता गर्दाखेरि आमा छोरा। ओए बवाल हो यार, कसम बवाल यार, यो चाहिँ मान्नु पर्छ। आर्टिस्टले बनाएको कि पहिला यस्तै थियो थाहा भएन। बवाललाई हेर्दै हुनुहुन्छ होला नि त है, नकातेर हेर्नुलाई यता नि रहेछ बवाल होस्। यहाँ चाहिँ ऊ रहेछ, यहाँ होटेल सोटेल नि रहेछ, यहाँ यता गीतहरू बज्यो रहेछ बवाल है, सब सुविधा चाहिँ रहेछ। आउनु होला तपाईँ पनि है गाइस, एकदम स्पेसल रहेछ। ठ्याक्क मुगलिङ जाने अलि यतै छ, दमौली जाने बाटोतिर होइन, बवाल रहेछ ठाउँ चाहिँ। यता होटेलहरू सबै रहेछ बवाल। झर्ना हुने जाँदैछ हामी। ए मोबाइलले नि त्यस्तै गरिरह गाइस, बिग्रियो बिग्रेछ अब भल केही कारणले सुकिरह, गाह्रो छ यार। वा झर्ना बवाल छ है, कैसा लगा? त ठिकै रहेछ।
ठिकै रहेछ।
अब चाहिँ हामी मुगलिङ आइपुग्न लागिसकेको छौँ, धेरै छैन, त्यस्तै 15 किलोमिटर छ कि। अब बाटो चाहिँ एकदम राम्रो छ, तर मलाई गाडीदेखि एकदम डर लाग्छ। फाइनली हामी मुगलिङ आइपुग्यौँ। ल है मुगलिङ, ए मुगलिङ आइपुग्यौँ गाइस। जे होस् बाटो चाहिँ एकदम राम्रो छ, तर मलाई चाहिँ एकदम डर लाग्छ कि गाडी देख्यो भने। ओ my goodness, सधैँभरि राम्रो भइरहोस् हाम्रो यात्रा। ओ my God, Gurung culture के रहेछ यहाँ? बिहा रहेछ क्या हो? उता जान नमिल्दो रहेछ, उता जान नमिल्दो रहेछ खै। भोज कार्यक्रमले भोज खाइ कहाँ बस्ने हामी?
यताबाट जानु मिल्छ होला यता।
जाऊँ न तर कतादेखि जाने हो, जाऊँ न त गाइस। रमाइलो छ जे होस् न।
यताबाट जानु मिल्छ होला है अङ्कल? यताबाट त्यहाँ मुनमुन पुल हो होइन, पुल हो नि यतादेखि, यतादेखि जानु मिल्छ होला।
गाइस
लाप्चा जस्तै के हो र?
बन्द छ सिजन, यहीँ रोक।
त्यो ब्लगै गरेको माछा र अनि यो हाम्रो कम्बो आयो है। म खाजा धेरै खाएर आएको, अनि त्यही भएर यता ठिकै खाऊँ, यताको मुगलिङ पनि खाऊँ भनेर। त्यसो है त गाइस, टक्क लगाएर है माछा अनि चाउमिनहरू है स्पेसल। लास्टै पिरो रहेछ झोल त यार।
मान्छे कस्तो भोक लागेको छ।
पिरो रहेछ बोबान। माछा खान आउनुहोस् मुगलिङ पारीमा, बोबानतिरको मान्छेहरू पनि आउनु। टन्न खाने अनि जाने राइट हान्नु, एनर्जी ड्रिङ्क एमआरबिल जस्तो होइन, एउटा रेडबुल चाहिँ किन्नुपर्छ।
ओके गाइस है त चङ्खा भोज खाई कार्यक्रम स्वागतम है। मुगलिनमा यस्तो रहेछ रमाइलो है। गुरुङहरू पक्कै गुरुङ, पक्कै गुरुङ होला। कति राम्री राम्री हो सोल्टिनीहरू फेरि है, मार्छ मान्छे। ओहो, यताबाट फेरि के आयो यस्तो कल्चर, आफ्नै कल्चर हो, आफ्नै यस्तो रहेछ रमाइलो। रोटीहरू है, रमाइलो रहेछ ल। अब त अब यस्तो रमाइलो छ। ओइ त्यहाँ पर्सहरू, त्यहाँ ब्यागहरू छ भेन्जा, ब्यागहरू छ उता हेरेर बस। रमाइलो हो है। ल गाइस, को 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 मन हेर है।
हामी खानासाना खाएर अब हामी आफ्नो गन्तव्यतिर लाग्यो। अब हामी जाँदैछौँ नारायणघाटतिर, मुगलिन छोडेर नारायणघाटतिर हामी लाग्यो। यो यता चाहिँ काठमाडौँ जाने बाटो, हामी चाहिँ यता जाने हो, यता जाने हो कि हामी नारायणघाट। यतादेखि जान्छ। यो चाहिँ काठमाडौँ जाने बाटो है। हामी चाहिँ अब यतादेखि जाने हो गाइस। गर्मी चाहिँ डेन्जर रहेछ गाइस यतातिर। धुवा उठेछ गर्मीले यता। यतातिर डेन्जर गर्मी हुन्छ कि, तर आमा गर्मीमा गर्मी, जाडोमा जाडो। गाइस, यस्तो छ, के गर्नु, जस्तो भए नि बस्नु पर्यो, जस्तो छ त्यस्तैमै रमाउनु सिक्नु पर्छ रे। यो राइडरले फेरि यस्तो डर लाग्ने बाइक चलाउँछ कि म डराएर मेरो मलाई एकदम डर लाग्छ कि, धेरै नै डर लाग्छ। यो राइडरले फेरि कुकुराको कुकुरै, कुकुराको कुकुरै, नरिसाउ, बिस्तारै चला भन्दा मान्दै मान्दैन। के गर्नु, यस्तो जङ्गलतिर नि बाटो रहेछ। यो जङ्गल त डेन्जर डर लाग्ने छ है। हावासँगै एकदम तातो बाफ आएछ भाइ, कस्तो यतातिर त चिसो हावा आउला भन्दा त हावासँगै तातो बाफ आएछ। नारायणघाटतिर प्रवेश गऱ्यौँ, नारायणघाट प्रवेश गऱ्यौँ। अब यहाँदेखि नारायणघाट सुरु भयो त। हामी नारायणघाट पनि आइपुग्यौँ। हेर्दा हेर्दै यता हो, यता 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 हो कि यतादेखि हो हामी आएको, यता हो।
अङ्कल
नारायणघाट जाने यतै है। यतै हो कि मैले भने यसले सबै भुल्छ यार, मैले मात्र सब बाटो भुलिरहेको छ कि गाइस। यो राइडर भएर, यस्तो राइडर भएर बाटो भुल्नु त भएन नि।
पर होइन, जुम गर। ऊ त्यो त गाइस जुङ्गावाला रेस्टुरेन्ट है यहाँनिर
जाम।
बुटोल है। अहिले चाहिँ हिजो रात, हिजो आएर, हिजो त्यस्तै दिउँसोको 1 बजे आइपुगेको थियो बुटोल होइन। अनि थकाइ लास्ट लागिरहेको थियो। होटल रुम बुक गरेर रुमहरू यताउता गरेर आएर एकछिन सुतेर फ्रेस भएर खानासाना खाएर यसो गरेर त्यो हिजोको भिडियो गर्नु पाइनँ गाइस। सो त्यही हो, बुटोलमा अहिले मर्निङ भाइब्स, अहिले 6 बजिरहेको अनि त्यहाँको सनलाइट देखिरहेको छ गाइस, स्पेसल सनलाइट है। हामी चाहिँ बाग्लुङ के अरे यो बसपार्क पछाडि बसिरहेको छ होइन, बुटोलको बसपार्क पछाडि होइन। एकदम राम्रो होटल छ, तपाईँहरू आउनु यहाँ राम्रो राम्रो होटल छ, हेरी हेरी छ होटल, विदेशीदेखि लिएर सब होटल यहाँ राम्रो छ होइन। यतादेखि म चाहिँ जहिले आएर नि बुटोल यहीँनिर बस्छु। आज चाहिँ मेरो चेकअप छ बुटोलमा होइन, हाम्रो हस्पिटलमा गाइस। सो त्यही हो, मेरो कामको लागि आज हस्पिटलमा आएको। म हस्पिटलको अहिले देखाउने छु हल्का होइन। आज फर्किनुपर्छ फेरि होइन। यो चाहिँ हाम्रो सुत्ने बेड होइन, यहाँ चाहिँ दराज होइन। जस बुटोलमा नि यस्तो राम्रो छ, पहिला आउँदा उता यस्तो छँदै छैन थियो यार। बुटोलमा यस्तो होटल अब पहिला पहिला आउँदा उता बस्ने है, यो के राम मन्दिर लाइनतिर बस्ने होइन। बुटबाङको गाइसहरू पनि त्यहीँनिर बस्नुहुन्छ होला, बिजनेस मान्छेहरू आएर त्यता त्यतै बस्नुहुन्छ होला होइन, राम मन्दिर लाइनतिर। अहिले चाहिँ एकदम हेरी हेरी होटल छ बुटोलमा, तर ऊहरू त यार खाजा खाने त उस्तै हो, काम छैन यता, राम्रै छैन बुटोलमा यार। यताउता ट्याक्क यहाँ चाहिँ यस्तो स्पेसल भ्यू देखिन्छ है। म त्यही भएर नि यहाँनिर बस्छु। अनि होटल रुमहरू राम्रो छ यता ट्याक्कनिर। सो त्यही हो गाइस होइन, हेरी जानु होला, जेनिसलाई माया गर्नु होला। ए गाइस, म चाहिँ हस्पिटल आएर यताउता हस्पिटल आएर अनि भर्खर ब्लड टेस्ट यताउता गरेर यस्तो भिड छ है यहाँ हस्पिटलमा होइन। हस्पिटलमा आएर ठ्याक्क अनि ठ्याक्क मेरो चाहिँ डक्टरलाई फोन गरेँ, ल सर म छिटै पोखरा फर्किने हो, छिटो यताउता गरौँ भनेर होइन। यहाँ सिस्टर चिनेको पहिले पुरानो हाम्रो सिस्टरहरू हुन्छ एकदम, अनि उहाँलाई चाहिँ भनेर अनि मेरो छिटो गरिदिनु भयो। त्यस्तो भिडभाड भयो, यस्तो भिडभाड छ है हाम्रो हस्पिटल है, बुटोलको एकदम हस्पिटल चर्चित महिला तथा बालको हस्पिटल होइन, सानो बच्चाहरूको होइन। म चाहिँ पहिल्यैदेखि नै चेकअप गरिरहेको हुन्थेँ होइन, 7 क्लास पढ्दादेखि। अहिले चाहिँ कति हो कति थाहा भएन होइन। सो त्यही हो, अब चाहिँ अहिले चाहिँ फर्किनुपर्छ भने छिटो छिटो गरेर अनि ब्लड टेस्टहरू यताउता गरेँ। डक्टर बाटोमा आउँदै हुनुहुन्छ, डक्टरसँग डक्टर फ्रेन्डली हो, त्यस्तो चिल भाइब्स हानिदिन्छ। यति मिल्यो भने तपाईँहरूलाई त्यहाँ डक्टरहरूसँग देखाउँछु गाइस, हेर्दै जानु होला जेनिस भ्लगलाई। गाह्रो छ गाइस, म चाहिँ यो कुरा लुगाइरहेको थिएँ तपाईँहरूमा छैन। म चाहिँ 3-3 4-4 महिनामा बुटोल आइरहेको हुन्छु कि, बुटोल आएर चेकअप गरेर औषधिहरू लिएर जान्छु। अब पोखरा बस्छु अनि अब पहिल्यैदेखि यहाँ आएर चेकअप गरेर बुर्तिबाङ बस्दैदेखि यहाँ चेकअप गरिरहेको हुन्थेँ कि मैले, त्यो त्यही भएर यता आएको। गर्मी छ, डेन्जर गर्मी छ बुटोलमा होइन। ए यस्तो छ यार, यस्तै लफङ्गाहरू गुरुहरू लफङ्गाहरू बसेछ, मान्छे भिडभाड डेन्जर छ भित्रमा, धन्द छिटो गरेर। सो त्यही हो, डक्टरले वेट गरिरहेको छु।
को को हजुर अनि को आउनुभएको?
चिल हान्नु र हो रे, अब गाह्रो छ बिरामी मान्छे, सुई लगाएको भर्खर ब्लड टेस्ट गरेर यताउता होइन, भर्खर शीतलम रुखमा आएर बसेको होइन।
ओ उहाँ बस्ने छोरा बुहारी हो, त्यहाँदेखि अनि म अरू त यतातिर
त्यही हो गाइस, हाम्रो हस्पिटल यही हो।
उ त्यो सल ओढेको उताको र यताको
ट्याक्क यता चाहिँ ठ्याक्क यहाँनिर आएर बस्ने हो कि शीतलमा होइन।
यतातिरको त उसो
भर्ना गरेछ भने मान्छेहरूलाई यहाँ शीतलमा नै यता आनन्द हुन्छ चेकअप गर्न आएको मान्छेहरू।
उता यताको सलहरू बुहारी, उताको छोरो।
हामी पनि पहिला मम्मी र म यहीँ आएर बसिन्थ्यो कि सानो, म त्यस्तै 8 9 10मा पढ्दा मम्मीसँग आउने म त त्यति बेला होइन। मम्मीसँग आएर यहाँनिर बस्ने अनि डक्टर रिजल्ट कतिखेर आउँछ के भन्छ डक्टरले भन्ने, अनि ट्याक्क यहाँ बसेर कामसाम सकेर आनन्द जान्थ्यो।
खै उहाँ पो
कतिखेर बुटोलबाट निस्केला भन्ने हुन्थ्यो कि, लास्ट इन्डिया जस्तो के, जता नि यता इन्डियनहरू है
लाएन भने कहाँ
यहाँ लाग्यो कि के भन्थ्यो?
यताउता छ कि। त्यही हो, गाह्रो छ बुटोल बस्न सकिन्न, गाह्रो छ गर्मीले, किम लागिरहेछ त।
यो अनि
ल गाइस, इन्डिङ यतैसम्म हुन्छ होला होइन। अब भ्लगलाई सब्सक्राइब राम्रो माया गरिदिनु होला।
हिजो अस्तिको भन्दा त अलिक बिस्तारै छैन।
म चाहिँ होइन यस्तो गाह्रो पऱ्यो क्या, लास्ट गाह्रो पऱ्यो यार। त्यो बाइक बिग्रेर बाटोमा बाइक बिग्रेर होइन यस्तो तनाव दियो म्या। त्यो हस्पिटलबाट नि 1:30 बजे 12 बजे हिँड्ने म्या, त्यो अहिले आएर यहाँ बाटोमा छ होइन एकदम पुरा म पैसा यस्तो दिकदार खर्च भयो यार म्या। त्यो बाइकले धेरैकोले दुईवटा ग्यारेजमा गएको है म्या, पुरै बिग्राइदिएर क्या बे औधै हान्दियो क्या यार। अहिले चाहिँ म ठ्याक्कै निर अब राति भइरहेछ, अब पोखरा आइरहेछ। त्यही हो गाइस, औधै भयो यार। भ्लग चाहिँ आउँदैछ म्याच ग्यारेज खोइको म चाहिँ झारेहरू डन्डीको पानी हल्लै थकिबाट चाहिँ होइन। रफ त नबोलाउँ रिसको बेला है। लास्ट अहिले त म्याच लास्ट पलाउँथ्यो म्याच। म चाहिँ ल ल गाइस है त। सो